देखाउनुपर्छ भन्ने पनि छैन। मैले यति सञ्जालमा आएका त एक दुईवटा कुराहरू होलान्, तर भित्री रूपमा पनि अझै पनि आन्टी मलाई यस्तो भयो, दिदी मलाई यस्तो भयो भन्ने धेरैजना आउनुहुन्छ है। तर मैले चाहिँ एकदमै धेरै कहाँनिरबाट मिस्टेक गरेँ भने ब्लाइन्डली ट्रस्ट गर्नाले म आज यो स्थितिमा पुगेको। आफैलाई मैले कसैलाई दोष दिन्न, म आफैलाई दोष दिन्छु कि मेरो ग्रहदशा ठिक थिएन होला, त्यतिखेर मैले सोच्न सकिनँ होला, त्यो चाहिँ मेरो मिस्टेक हो होइन। सरी, त्यो बेला तपाईँहरूलाई कुनै बेला पनि मैले तुच्छ बोलेको छु भने I'm really sorry है। मैले तुच्छ चाहिँ सायद कसैलाई बोलेको पनि छुइनँ होला। मलाई ट्र्याक आजबाट म तिम्रो लागि मोर सब, आजबाट म तिम्रो लागि मोर सबको ब्लक गरेँ, अब म मर्छु त्यहाँ हेट you अरे। के भन्छ? आजबाट म तिम्रो लागि मरे सब ब्लक गर, अब म मर्छु त्यहाँ बाँच्दिनँ। I hate गरिस्, I hate. लु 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 जाऊ मर, मेरा लागि मर्छौ भने नि मर, तिम्रो मर जाऊ, लाज शरम छैन तिम्रोमा को हुँ र मेरा लागि मर्नलाई? कमेन्ट कुदाउने, कमेन्ट नहुने, जिस्किएर कमेन्ट कुदाउँछ नि दिदी भने नि। रिग्रेट गर्नु, रियलाइज गर्नु हो, बेटर हो। अब मुभ अन हुने हो, आफू आफू राम्रो बाटो लाग्नु। Best of luck the, thank you so much मेरो sister, thank you so much. एकदमै सातवटा आइडी छ है, होस् है होस्, 50 र मर्ने मान्छेका सातवटा आइडी छ भने देखाउँछन् गाइजहरू नि, कस्ता कस्ता मान्छे हुन्छ। के भन्छ अरे, मलाई एउटा कुरा के, मेरो यो टाइममा मलाई एकदमै स्टार्टिङदेखि अहिले यहाँ हुनुहुन्छ मेरो साथी रश्मिले हेरिरहनु भएको छ, अनि मैले उहाँलाई पर्सनल रूपमा चिन्दिनँ, तर मैले त्यो सामाजिक सञ्जालदेखि टाढा रहँदा पनि मलाई विगतका कुराहरू कोट्याउँदै जाँदा, म सामाजिक सञ्जालबाट एकदमै टाढा रहँदा पनि नि मलाई यस्तो भएको छ नआत्तिनु है भनेर भन्ने साथीहरू पनि थिए कि। मलाई फिल छ, मलाई रिग्रेट पनि छ। कस्तो किसिमले रिग्रेट छ भने नि, म त्यो बन्न सकिनँ के, म त्यो बन्न नसक्नाले आज म यस्तो भएको के। म त्यो बन्न सक्थेँ भने नि ओके, म त्यो बन्न सकिनँ, म त्यो बन्न सक्दिनँ कहिले पनि, म त्यो बन्नै सक्दिनँ, म कहिले पनि बन्न सक्दिनँ। ठोकेर देखा, तेरो बाउको बिहा देखाउँछु दुबईमै, एम्बेसडर तेरो काम कम्पनीमा पुऱ्याइदिन्छु, त्यति त ल्याकत छ। हामीले भन्दा नसकेर ब्लक गर्नुभयो अब त हो नि दिदी। एनिवे रे, म त्यो बन्न सकिनँ, म सक्दिनँ पनि, म त्योसम्म म सक्दिनँ। किन भन्दाखेरि मलाई त्योसम्म पुग्नु नै छैन के। बरु म सुन्ने, अघि भन्नु भने म एकजना सुन्ने भएमा त्यो सुन्ने नै ठिक छु है। तर साथीहरू चाहिँ मैले दुई चारजना पाएको छु, दुई चारजना पाएको छु। गर गर जा, तेरो सक्ने गर, मैले सक्ने गर्छु, जा, ओपन च्यालेन्ज जा पाक। अनि के अरे मैले दुई चारजना पाएको छु एकदमै माया गर्ने। मलाई मान्छेले जे तरिकाले हेरे नि, मलाई अहिलेसम्म मैले त्यो मान्छेसित पर्सनलमा हेलो हाई भन्दिनँ, तर मलाई यति धेरै रेस्पेक्ट गर्ने मान्छे छ नि, त्यसैमै खुसी छु क्या। म दुई चारजना औँलामा गिन्ने मान्छेहरू, औँलामा गिन्ने साथीहरू सधैँभरि यस्तो दिन त किन आउँथ्यो र होइन, सधैँभरि यो परिस्थितिमा म पक्कै हुँदैन होला होइन। त्यही हो, सरी सिस्टर है, मैले कुनै बेला तपाईँले सम्झाउँदाखेरि मैले मानिनँ, त्यसको लागि रियल्ली सरी। फिल यस्तो हो, कुनै बेला म कुन फ्लोमा थिएँ मलाई थाहा भएन, मैले तपाईँको मन दुखाउन पुगेँ भने पनि I'm so sorry है। तपाईँले मलाई त्यतिखेर म छु सिस्टर रे, म छु ल सिस्टर रे। कुनै बेला म एकदमै मैले यस्तो म बनाउँछु भनेर सोचेको थिएँ, तर म त्यो बन्न पुग्नु पर्ने भयो, त्यही भएर म यस्तो भएँ कि मैले म बनाउँछु भन्ने सोचेँ, तर म त्यो बन्न पुग्नु पर्ने भयो, त्यही भएर म ब्याक भएँ र म यस्तो भएँ। त्यो कुरामा पनि मलाई ठिक छ, म त्यो बन्न सकिनँ के, त्यति हो। म त्यो बन्नु नै ठिक छ के, मलाई त्यो बन्नु नै छैन, म यस्तै ठिक छ। मलाई त्यस्तो दिक्क यस्तै हो साथीहरू, अरू के भन्नु, जिन्दगी यस्तै छ। कस्तो बुझ्नु, कस्तो नबुझ्या मैले रे, हजुरले बुझ्छेन होइन। एकजना सिस्टरले यहाँ कमेन्ट कुदाइसके, अनि मैले भने मैले कसैलाई केही नराम्रो भनेको छु भने डाइरेक्ट मैले पोक गर्दिनँ, नराम्रो भनेको छु भने I'm really sorry. म गलत वे जाँदैछु भने मेरो कति धेरै साथीहरू हुनुहुन्छ नि त यहाँ। अघि रश्मिता ठ्याक्कै युट्युबमा आउँथ्यो होला भाइ भन्ने कुरा गरेको, एकदम राम्रो लाग्छ हजुरको सोच विचार, तर के गर्नु, जुन रुखमा फल लाग्छ त्यो रुखमा ढुङ्गा हुन्छ। ठिक छ, ढुङ्गा लागेकै ठिक छ, मलाई केही भएन। अनि मैले कुनै बेला दिन्छु हजुरलाई सम्झाएको थिएँ, म पनि त्यहीबाट जिरोबाट शून्य भएँ, शून्यसम्म आएँ। हजुरले मलाई म्युट गर्छ्यो, ब्लक गर्छ्यो भने कि, अनि मैले सरी भनेको कि त्यो टाइममा मैले म बनाउन खोज्छु भनेको थिएँ, म त्यो बन्न पर्ने भयो, मैले त्यही भएर चाहिँ म ब्याक भएँ। म जे छु अहिले चाहिँ एकदमै धेरै, अब चाहिँ ममा धेरै परिवर्तन हुन्छ। अब ममा चाहिँ एकदमै धेरै, एकदमै कायापलट हुने तरिकाले परिवर्तन हुन्छ होइन। आवाजको कुरामा चाहिँ म अब कसैको आवाज उठाउँदिनँ भनेको छु, जेन्युन कुरामा बोल्नै पर्ने भयो भने चाहिँ बोल्छु, तर अब चाहिँ एकदमै धेरै यो हुन्छ नि, कस्तो रहेछ भने नि सर्टेन टाइमलाई हुँदो रहेछ कि सबै कुरा, मलाई चाहिँ त्यस्तो लाग्यो। ठिकै छ, तर हस् शुभकामना, तर हुन सक्नुहुन्न रे। कसम कसम म सक्छु कल्पा विशेष सर, म सक्छु, 1 2 3 म सक्छु। मैले कुनै दिन हजुरसित भेटेर गफ गर्ने मौका पाएँ भने यो बिचको पिरियड के भयो भनेर हजुरलाई मैले भन्ने मौका पाएँ भने नि कसम हजुर आफै ओ my God भन्नुहुन्छ। ल त्यतिखेर चाहिँ ए बा भन्न सक्नु भएन भने मेरो मुखमा थुक दिनु होला, म थुक खान रेडी छु। केही कुरा कन्ट्रोललाई पनि म अहिले यतिको भएको नानी कसम, नानी कसम भनेपछि बुझ्यो नि। यो बिचको पिरियड अहिले हजुरलाई बसेर एउटा टेबलमा मैले सुनाएँ भने नि हजुर छाँगाबाट खसिन्छ। यो बिचको पिरियड भने बुझ्यो, 7 8 9 10 डेजको छाँगाबाट खसिन्छ। मा कसम बोल्न पर्ने भयो, कोही माथि जाने कन्डिसन भयो, आँखा अगाडि कसैलाई मृत्युवरण पनि त गर्न दिनुहुन्न नि त, हुन्छ मिल्छ?
This is a rocket candy, and he doesn't like lime because he gets a taste too sweet. He won't even try it.
मलाई जिन्दगीभर आत्मगलामी हुने क्षण हुन्थ्यो, ए बा भन्ने कन्डिसन हुन्थ्यो।
Idea one, change it to We're gonna try it.
त्यस्तो हुन्छ कि बुझ्यो। पकाएन बुढी भाँची किम अब पकाउँछु आएको हो थाहा छ मलाई, तर कुनै दिन वार्तालाप भाग्यले जुराएछ, वार्तालाप भएछ भने भनौँला, भन्छु।
Idea two,
किनभने चाहिँ हजुरले मेरो लाइफमा मैले हजुरलाई चिनेको छैन, देखेको छैन, तर मेरो लाइफमा हजुरले यति राम्रो तरिकाले मलाई सपोर्ट गर्नुभएको छ। कमेन्टकै होस् चाहे जे कुरामा पनि भन्न चाहिँ मजाले सक्छु हजुरलाई।
And he doesn't like lime because he gets a taste.
सबैजना छोरी मान्छे मात्रै आत्मीय साथी हुन्छन् भन्ने छैन नि त, छोरा मान्छे पनि आत्मीय साथी हुन्छन् नि, होइन? मैले हजुरलाई देखेको छैन, चिनेको छैन, रै पनि त्यति धेरै ट्रस्ट गर्न चाहिँ मैले सक्छु। ढुक्क भइसक्यो।
Get out of here now.
मलाई चाहिँ नभन दिदी, सुन्दिनँ। तँलाई नि भन्छु, तँ केटाकेटी छेस्, तँ केटाकेटीलाई के भन, सुन्न मात्र सक्छु हजुर। सुन्ने नै भने केही गर्नु भनिनँ, कस्तो होला भाइ? भाइ म त बोल्दिनँ जा भाइ, काठमाडौँ आएपछि फोन गर्छु, दिन्छु, बोल्दिनँ। त्यो दुईचोटि आइसक्यो, लिन्छु अब।